नमस्कार, कार्यक्रम स्थानीय आवाजमा यहाँलाई स्वागत छ। आजको कार्यक्रममा हामीले डोलीडारका उपमहानिर्देशक भीमप्रसाद उपाध्यायलाई हाम्रो कार्यक्रममा निम्त्याएका छौँ। उहाँलाई स्वागत गरौँ। उपाध्यायजी, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
डोलीडारले के गरिरहेछ अहिले?
डोलीडारले धेरै काम गरिरहेछ। ग्रामीण क्षेत्रमा ग्रामीण पूर्वाधारको निर्माणको लागि स्थानीय निकायहरूलाई सहयोग गरिरहेछ, उपभोक्ता समितिहरूलाई प्राविधिक सहयोग दिएको छ, योजनाहरूको लागि बजेटको व्यवस्थापन गरिदिएछ, दातृ संस्थाहरूलाई समन्वय गरेको छ र कामहरूको अनुगमन गरेको छ, निरीक्षण गरेको छ र यस्ता चाहिँ गतिविधि थुप्रै गतिविधि गरेको छ।
विशेषतः ग्रामीण विकासको लागि यसको भूमिका कस्तो देखिन्छ भनौँ, ठ्याक्क भन्ने भने डोलीडारको भूमिका?
हामीले धेरै लामो समयदेखि ग्रामीण विकासका योजनाहरू सुरु गरेका थियौँ, तर यसमा एउटा कमी के रह्यो भने प्राविधिक पक्षमा, इन्जिनियरिङ पक्षमा ग्रामीण जनताहरूलाई प्राविधिक टेवा पुर्याउने कमी रहेको थियो। त्यो कमीको लागि पूर्ति गर्नको लागि गुणस्तरीय भरपर्दो संरचना निर्माण होस् र जनताले, गाउँवासीहरूले सुविधा, त्यसबाट प्राप्त हुने सुविधा सुचारू रूपले, दिगो रूपले प्राप्त गरून् भनेर हामीले एउटा संस्थाहरू निर्माण गर्नुपर्छ, इन्जिनियरिङ संस्था निर्माण गर्नुपर्छ भनेर 55 सालमा यो ग्रामीण पूर्वाधार विकास तथा कृषि सडक विभाग स्थापना गरेका हौँ र त्यसैको शाखाको रूपमा 75 जिल्लामा जिल्ला पूर्वाधार कार्यालयहरू 59 सालमा स्थापना गरेर प्रत्येक गाउँमा हामीले सेवा पुर्याएका छौँ।
जसरी स्थापना भयो, जुन उद्देश्य राखेर यो डोलीडार स्थापना भयो, त्यो उद्देश्य अनुरूप अहिले काम भइरहेछ?
उद्देश्य अनुसार नै काम भइरहेको छ, तर के भने गर्न धेरै बाँकी छ। जसरी जुन तीव्र गतिमा हामीले पहुँच पुर्याउनु पर्ने हो, जसरी जनशक्तिको उपलब्धता गर्नुपर्ने हो, जसरी चाहिँ नि योजनाहरूलाई समयमा सम्पन्न गर्नु हो, त्यसमा चाहिँ नि धेरै कुरा गर्न बाँकी छ।
विशेष त अहिलेका भनौँ न ठुला परियोजनाहरू डोलीडारले भनौँ न विदेशी संस्थाहरूसँग भनौँ आयोजनाहरू कुन कुन सञ्चालित छन् र त्यसरी कसरी काम भइरहेको थियो, आयोजनाहरूमा कसरी काम भइरहेछ?
ठुला आयोजना भन्दा अब केन्द्रमाबाट हेर्दाखेरि आयोजना ठुला ठुला देखिए पनि, त्यसका रकमको हिसाबले ठुलो ठुलो देखिए पनि गाउँ लेभलमा काम गर्ने हुँदाखेरि त्यहाँ पुग्दाखेरि आयोजनाहरू त्यहाँको स्तरमा चाहिँ खासै ठुलो चाहिँ हुँदैन। त्यस्ता योजनाहरू ग्राम हाम्रो डोलीडारले स्थानीय विकास मन्त्रालय गर्दा पनि गर्दैन, त्यसका लागि छुट्टै मन्त्रालय र ठुलो ठुलो आयोजनालाई। तर बजेटको हिसाबले ठुला ठुला दातृ संस्थाहरू र यो 75 जिल्लामा आयोजनाहरू सञ्चालन हुनेहरूले दातृ संस्थाहरू नेपालमा भएका सबै विकास सम्बन्धीमा काम गर्ने सबै दातृ संस्थाहरू हामीसित संलग्न छन् र तीमध्ये चाहिँ विश्व ब्याङ्क, होइन, एसियाली विकास ब्याङ्क, DFID, Swiss सरकार, त्यस्तै फिनल्यान्ड जस्ता दातृ संस्थाहरू हामीसित प्रत्यक्ष रूपमा पार्टनरसिप गरेर काम गरिरहेको छ।
एउटा कस्तो भनेपछि कस्तो देखिएको छ भनेपछि काम गर्न नसकेर चाहिँ बजेटहरू फ्रिज हुने भएको पनि देखिएको छ। के कारणले गर्दाखेरि हो? अब जुन सहयोगी संस्थाहरूले हामीलाई बजेट दियो अनि तर हामीले काम गर्न सकिराखेका छैनौँ जो स्थानीय स्तरमा भन्ने कुराहरू पनि सुनेका छन् गुनासाहरू, यसको बारेमा के भन्नुहुन्छ?
यस्तो त्यसमा केही सत्यता छ, तर हामीले वार्षिक प्रगति विवरण हेऱ्यौँ भने 80-90% खर्च भएकै हरेक वर्ष पाउँछौँ। तर कस्तो भने वैशाख जेठतिर आएर वात्त खर्च हुने र वैशाख नपुग्दासम्म खर्च नगरेर बसिरहेको अवस्था चाहिँ छ। त्यो हिसाबले हेर्दाखेरि हामीलाई के लाग्छ भने किन त्यस्तो हुन्छ, किन वर्षैभरि नियमित रूपमा काम हुँदैन, किन 2-3 महिना मात्रै काम हुन्छ, त्यो 2-3 महिनामा भएका बजेट सबै सकिने सकिने अवस्थामा पुग्छ भन्ने चाहिँ नि त्यति पनि राम्रो होइन। हाम्रो यो बजेटको व्यवस्थापनको हिसाबले, राजस्व परिचालनको हिसाबले र जनतालाई चाहिँ नियमित निरन्तर रूपमा वर्षैभरि रोजगार सिर्जना होस् भन्ने पनि आयोजनाहरूको हाम्रो लक्ष्य हुन्छ। त्यो हिसाबले 2 महिना 3 महिना मात्र रोजगारी सिर्जना गर्ने गरी बन्यो भने त्यसको लक्ष्य पुरा नभएको हुन्छ। त्यसको मुख्य एउटा कारण के हो भने हामीले उपभोक्ता जनतासित विषय काम गर्छौँ, जुन उनीहरूले जनताले जुन बेलामा आफूलाई फुर्सद हुन्छ, जुन बेला खेतीपातीको सिजन हुँदैन, उनीहरू बसिरहेको हुन्छ, त्यो बेलामा बढी काम गर्ने र खेतीपाती र अन्यमा व्यस्त भएको बेलामा अन्य क्षेत्रमै उनीहरू संलग्न हुने हुनाले हाम्रो चाहिँ अरू ठेकेदार अथवा अरू मन्त्रालय जस्तो वर्षभरि नै ठेकेदारबाट अथवा बाहिरबाट ल्याएका ज्यामीहरूबाट काम गराउने यसमा हाम्रो पद्धति नभएको कारणले त्यो देखिएको।
कामहरू गुणस्तरहीन भएको भन्ने कुराहरू पनि सुनिएको छ, के भन्नुहुन्छ?
गुणस्तर त अब यसको चाहिँ नि अब आफ्नो योजना हेरेर कसले सञ्चालन गर्छ, कस्तो पद्धति राखिएको छ, कति कुराहरूमा ठिकै ठिकै गुणस्तरको काम गर्दा पनि हुने र कति चाहिँ नि एकदम उच्च गुणस्तरको पनि गर्नुपर्ने हुन्छ। तर हामीले बुझ्नुपर्ने के छ भने जनताले आफ्नो आफ्नो भएका सिप, आफूले जे जस्तो सिप अनुभवले प्राप्त गरेछ त्यसैको आधारमा काम गर्ने र त्यसमा सरकारको तर्फबाट उपलब्ध हुने प्राविधिकहरू, कर्मचारीहरूको निरन्तर सहयोग र त्यहाँ चाहिँ उपस्थिति नभएको अवस्थामा चाहिँ गुणस्तर बिग्रिने हुन्छ र यो निरन्तर प्राविधिक जनशक्तिहरू निर्माण स्थलमा उपलब्ध गराउने र निरन्तर उपभोक्ताहरूलाई निर्देशन दिने, सल्लाह दिने, सहयोग गर्ने मा अझै हामी त्यसमा चाहिँ नि पूर्ण रूपमा हामीले सोचे जस्तो किसिमले उपलब्ध गराउन सकिरहेको छैनौँ। त्यो हिसाबले चाहिँ नि हामीलाई त्यस्तो आलोचना भएको, तर आलोचना चाहिँ नि पूर्णतः असत्य पनि होइन र पूर्ण सत्य पनि होइन।
अनि जस्तो जिल्लामा हामी कयौँ जिल्लामा जाँदाखेरि कस्ता गुनासाहरू सुनिन्छन् भने इन्जिनियर्सहरूबाट दक्ष जनशक्तिको अभाव छ, हामीलाई के अरे म्यान पावरको कमी छ भन्ने कुराहरू पनि सुनिएका छन्। त्यसले गर्दाखेरि हामीले काम समयमा गर्न सकेनौँ, काम ढिला भयो, गुणस्तरहीन भयो भन्ने कुराहरू पनि सुनिएको छ। यो सत्य हो?
जनशक्ति पुगेको छैन, एकदम सत्य हो। जनशक्ति हामीले पुगेको छैन। जुन हिसाबले हामीले करिब करिब ग्रामीण स्तरमा 30-35 अरबको काम गर्छौँ एक वर्षमा, वर्षको त्यति काम गर्नलाई कति इन्जिनियर चाहिन्छ, कति ओभरसियर चाहिन्छ, कति अरू सहयोगी कर्मचारी चाहिन्छ भन्ने हिसाब निकाल्ने हो भने हामीसित उपलब्ध भएको कर्मचारीहरू हाम्रो आवश्यकताको 5 भागको 1 भाग मात्रै छ। अरू मन्त्रालय, अरू विभागको जति काम गर्छन्, जति वार्षिक रूपमा जति बजेट खर्च गर्छ, त्यसको तुलनामा हामीलाई चाहिने जनशक्तिको गणना गर्ने पनि हामीसित जुन उपलब्ध छ करिब करिब 200 इन्जिनियर उपलब्ध छ, होइन कि 1000 इन्जिनियर चाहिने हुन्छ।
अनि हामी किन चुप लागेर बसेको?
अब त्यसमा समस्या के छ भने सरकारले विभिन्न किसिमको निजामती थायी कर्मचारीहरू नराखेर कन्सल्ट्यान्टहरू पनि राख्ने, अस्थायी करारमा पनि राख्ने र यसरी चाहिँ नि आर्थिक बोझ हुन्छ सरकारको ढुकुटीमा थायी कर्मचारी राख्दा बोझ हुन्छ भन्ने हिसाबले जहिले पनि एक किसिमको निरुत्साहित नै गरेको हुन्छ नयाँ कर्मचारी भर्ना गर्ने। त्यो चाहिँ नि अन्य क्षेत्रमा अरू प्रशासनिक, प्रहरी, सेनाको क्षेत्रमा बरु उदार देखिन्छ, तर प्राविधिक इन्जिनियरहरू को दरबन्दी सिर्जना गर्नेमा त्यति उदार चाहिँ देखेको छैन। किन भन्दा यसको विकल्पमा कन्सल्ट्यान्टहरू युज गरे पनि हुन्छ भन्ने, तर कन्सल्ट्यान्टहरू युज गर्ने कुरा पनि कस्तो भने जुन कुरा हामी भित्रबाट गर्नुपर्छ, इन हाउस क्यापासिटीबाट गर्नुपर्छ, त्यो कन्सल्ट्यान्टले गर्दा पनि गर्दैन। सरकारको भित्रको गतिविधिहरू कन्सल्ट्यान्टले गर्ने होइन, उनीहरूलाई त केही तोकेको भनेको एउटा निश्चित समयमा गराउनु पर्ने हुन्छ र त्यसको लागि हामीले नेपाल सरकारबाट पाउने तलबको करिब करिब नभए पनि 6-7 गुणा बढी पैसा दिनुपर्ने हुन्छ त्यही काम गर्नको लागि, त्यही प्रति महिनाको हिसाबले। त्यसले गर्दा बरु त्यता जाँदाखेरि दातृ संस्थाबाट सहयोग प्राप्त हुने र त्यो चाहिँ लङ टर्म चाहिँ लामो दीर्घकालीन सरकारलाई असर नपर्ने हिसाबले त्यो पद्धतिमा गएको छ, जुन चाहिँ नि त्यति राम्रो होइन सरकार सञ्चालन गर्ने हिसाबले। अब यसलाई चाहिँ त्यो कुरा जनशक्ति चाहियो भन्ने कुरा हामीले निरन्तर रूपमा इन्जिनियर भएको हिसाबले, स्थानीय विकासमा काम गरेको हिसाबले सरकारलाई भनी पनि आएका छौँ र गर्ने सकारात्मक पनि देखिन्छ, तर पूर्ण रूपमा हामीलाई जनशक्ति पुगेको छैन। यसलाई चाहिँ नि म आजको तपाईँहरूको यो टेलिभिजन मार्फत सरकारले गम्भीर भएर स्थानीय विकासमा गुणस्तरीय काम गर्न, दिगो भरपर्दो काम गर्न, समयमा पुरा गर्न, जनशक्ति प्राविधिक दक्ष जनशक्तिको उपस्थिति बिना सम्भव छैन। त्यो बिना बजेट चाहिँ उपलब्ध गराउनु लगभग दुरुपयोगै सरह हुन्छ। त्यसलाई चाहिँ विचार गर्नुपर्छ र यसमा तपाईँहरूले यो प्रश्न उठाइदिनु भएको यो स्वागतयोग्य छ।
अनि जस्ता भनौँ यो गाउँ विकासमा चाहिँ गाउँको विकास या स्थानीय स्तरको विकासको लागि चाहिँ मेन समस्या यो प्राविधिक जनशक्तिको कमी नै हो कि या अन्य चुनौती समस्याहरू अरू केही अरू पनि छन्?
एकदम पहिलो कुरा त जुन गुणस्तरीय भरपर्दो यो सबै काम जति सानो काम भए पनि गुणस्तरीय काम गराउने काम चाहिँ नि जटिल चुनौतीपूर्ण नै काम हुन्छ। त्यसले चाहिँ नि त्यसको गुणस्तरीयताको सुनिश्चितता गर्न, त्यसलाई बताउनु, त्यसलाई चाहिँ नि ग्रामीण जनतालाई चाहिँ नि सिकाउन पनि हामीलाई जनशक्तिको उपलब्धता हुनैपर्छ। सम्भव भएसम्म गाउँमै प्रत्येक गाउँ विकास समितिमा एकजना इन्जिनियर, त्यति हुँदैन भने एकजना सब इन्जिनियर अथवा ओभरसियरको सरकारले गराउनुपर्छ। त्यति गराउने हो भने गाउँ स्तरमा उनीहरूलाई बसाउन, टिकाउनलाई उनीहरूलाई मोटिभेट गर्ने, उनीहरूलाई त्यहाँनिर उत्प्रेरणाहरू उपलब्ध गराउने भने हामीले धेरै सुधार गर्न सक्छौँ। किनभने एकजना कर्मचारी भर्ना गर्दा 1.5-2 लाख, वार्षिक 1.5-2 लाख खर्च गरे पनि नेपाल सरकारले दरबन्दी सिर्जना गरेर गऱ्यो भने गाउँलाई चाहिँ नि पर्याप्त पुग्छ। तर चाहिँ नि गाउँलाई जुन अहिले बजेट वार्षिक गएको छ 25-30 लाख प्रति वर्ष त बजेट गएको छ, त्यसको 1 लाख 2 लाख चाहिँ नि थप एउटा इन्जिनियर र ओभरसियर भर्ना गरेर काम गराउने भने धेरै राम्रो काम उपलब्धि प्राप्त हुन सक्छ भन्ने मलाई लाग्छ।
जस्ता न यो भनौँ न यो यहाँहरूको विभाग अन्तर्गतमा अब विभिन्न जिल्लाहरूमा प्राविधिक कार्यालयहरू स्थापना भएका छन्। मैले एउटा अर्को समस्या के देखेको छु भने त्यहाँ एलडिओ र डिस्ट्रिक्ट इन्जिनियरहरूको कोअर्डिनेट नभएको जस्तो पनि मैले कता कता पाएको छु। त ठुलो कि म ठुलो भन्ने जस्ता कुराहरू पनि देखिएका छन् धेरै ठाउँमा। यो के कारणले हुन्छ यस्ता कुराहरू? एउटै लेभल भएर हो कि या भनौँ विभाग छुट्टै भएर हो कि के एउटैमा नसमेट्न सकिया कि, यसको मेन कारण के हो? जब तपाईँ यो विभागको उपमहानिर्देशक हुनुहुन्छ, यसको नाताले तपाईँ के भन्न सक्नुहुन्छ?
यसो केही गुनासाहरू, केही समन्वयको समस्याहरू त छ, तर कुरा के भन्दा हामी एलडिओ र प्राविधिक कार्यालयको इन्जिनियरको पुरा फङ्सन एकदमै फरक फङ्सन हो। विगतमा हामीले 57-58 सालभन्दा अगाडिको कुरा गर्दाखेरि त्यतिखेर एकजना इन्जिनियर सहायकको रूपमा स्थानीय विकास अधिकारीको मातहत बसेर काम गर्ने, जुन उसैको डाइरेक्ट कन्ट्रोलमा उसैको निर्देशनमा काम गर्ने जुन किसिम जसले गर्दाखेरि हामीले अपेक्षित उपलब्धि हासिल गर्न सकेनौँ, गुणस्तरीय गर्न सकेनौँ भनेर नै हामीले कार्यालय खोल्यौँ, जनशक्ति थप्यौँ र त्यसमा एक कार्यालयले जुन जिल्ला प्राविधिक कार्यालयका प्रमुखहरूले गर्ने काम पूर्ण रूपमा यी प्राविधिक काम र इन्जिनियरिङ काम, डिजाइन गर्ने, सर्वे गर्ने, एस्टिमेट गर्ने, निर्माण सुपरभिजन गर्ने, त्यसको मर्मत सम्भार गर्ने, सम्पूर्ण प्राविधिक व्यवस्थापन, प्रशासन सबै काम गर्ने भएको हुनाले चाहिँ नि स्थानीय विकास अधिकारी उसको बिचमा यो चाहिँ जुन अलिकति समन्वयको अभाव भन्ने देखिएको त्यो चाहिँ नि कार्यक्षेत्र कार्यविवरणको हिसाबले नहुनुपर्ने हो। तर समन्वय भनेको जहाँ पनि, चाहे मन्त्रालय मन्त्रालयको बिचमा होस्, चाहे एउटा कार्यालयभित्र होस्, त्यो जुन कार्यालय पनि हुन्छ र यसलाई चाहिँ हामीले विशुद्ध व्यावसायिक व्यवस्थापन गर्नलाई त्यो कार्यालय खोलेको हो भन्ने किसिमको केन्द्रबाट पनि हामीले कति कुरामा स्पष्ट रूपमा चाहिँ नि निर्देशन दिन नसकिरहेको, त्यसलाई चाहिँ नि अझै मिलाउन नसकिरहेको, तर क्रमशः पहिलाभन्दा त्यो बुझ्दै गएर अहिले चाहिँ समन्वय केही चाहिँ सुधार भएको छ। तर पूर्ण रूपमा अझै चाहिँ नि नेपाल सरकारको तर्फबाट कार्यविवरण छुट्याइदिएर, अधिकार क्षेत्र छुट्याइदिएर र काम गर्दाखेरि कसको मातहतमा को भन्दा पनि आफ्नो व्यावसायिक जिम्मेवारी पुरा गरेकै गरेन, किनभने यो टेक्निकल डिपार्टमेन्टहरू, टेक्निकल कार्यालय चलाउने भनेको पूर्ण व्यावसायिक योग्यताले चलाउने कुरा हुन्छ। त्यसमा कसो आदेश निर्देशनको आधारमा चल्ने, जस्तो प्रशासनिक मालपोत कार्यालयदेखि चाहिँ आदेश निर्देशनअनुसार पनि निकासा लिनुपर्ने हुन्छ भने प्राविधिक कार्यालयमा एउटा बोनाफाइडी, एउटा क्वालिफाइड इन्जिनियर गइसकेको हुन्छ भने उसले सम्पूर्ण निर्णय गर्ने अधिकार हुन्छ। जो विगतको चाहिँ एउटा जुन किसिमको परम्परा थियो त्यसको निरन्तरता कुनै ठाउँमा छ भने कुनै ठाउँमा चाहिँ यसलाई तोडेर समन्वय पनि राम्रो हुँदै गएको छ। समग्र रूपमा पहिलाभन्दा धेरै सुधार भएको छ, तर अझै धेरै सुधार गर्न बाँकी छ।
अब अर्को एउटा समस्या के छ भने इन्जिनियरहरू, अब जिल्लाको प्राविधिक कार्यालयको प्रमुखहरू महिनाको 30 दिनमध्ये 20 दिन चाहिँ काठमाडौँ आउने, त्यसपछि 10 दिन मात्रै जिल्लामा बस्ने हुँदाखेरि त्यहाँको विकासमा अवरोध पुर्याएका छन् भन्ने कुराहरू पनि हामीले विभिन्न जिल्लाहरूमा जाँदाखेरि कतिपय, धेरै नभनौँ, कतिपय इन्जिनियरहरूले त्यस्तो गरिरहेछन् भन्ने कुराहरू पनि सुनिएका छन्। यसमा तपाईँहरूले चासो देखाएको कि एक्सन नलिएको हो कि के हो, यो मेन कारण के हो, यसको जड?
कस्तो छ भने एक किसिमको जिल्लामा कर्मचारी नबस्ने भन्ने लगभग लगभग सबै ठाउँमा अब पाएक अब घर आउन सजिलो, अब बेलुका हिँडेर घर आउने, भोलि बिहान यसो काम गर्ने, पछि फर्किहाल्ने पर्ने ठाउँमा चाहिँ त्यस्तो समस्या देखिन्छ। जहाँ चाहिँ नि अलिक टाढा छ, जान पनि गाह्रो, आउन पनि जान खर्चिलो छ, त्यस्तो ठाउँमा चाहिँ मान्छेहरू निस्किएपछि कि निस्कि गएपछि लगातार बस्छन् र निस्किएपछि फेरि लगातार 2-3 हप्ता पनि नफर्केको हुनाले त्यही बेलामा जनताले चाहिँ के हुन्छ भने बसेको बेलामा चियो चर्चा हुँदैन, नबसेको बेलामा चियो चर्चा हुन्छ र त्यही समाचार भन्छ। त्यसले गर्दा नबसेकै नबसेको हो कि भन्ने किसिमको पनि आएको हो। कर्मचारीको उपस्थिति नभइकन त काम सुचारू रूपले वर्षभरि चल्ने कुरा भएन। त्यसले गर्दाखेरि हामीले के छ भने कर्मचारीहरू पर्याप्त कर्मचारी चाहिन्छ भने एउटा कर्मचारी दुईवटा कर्मचारीको भरमा मात्र हामी टेक्यौँ भने त्यो त विभिन्न कारणले बाहिर निस्किनुपर्छ र तपाईँहरूलाई सबैलाई थाहा छ हामी प्रत्येक जिल्लामा दर्जनौँ कार्यक्रममा सञ्चालन गर्छौँ। दर्जनौँ कार्यक्रममा काम गर्ने तौर तरिका भिन्न छन्, दातृ संस्था भिन्न छ, गोष्ठी सेमिनारहरू विभिन्न किसिम हुन्छ, तालिममा जानुपर्ने, बिदा लिनुपर्ने, आफ्नो काम गर्नुपर्ने हिसाबले अलिकति कर्मचारीको सङ्ख्या बढाउने र त्यसमा चाहिँ नि कर्मचारी विहीन अवस्थामा चाहिँ कार्यालयमा नराख्ने, बाहिर निस्किनु पर्यो, गोष्ठीमा जानु पर्यो भने पनि अर्कोलाई जिम्मेवारी दिएर त्यस किसिमको राख्नुपर्ने हुन्छ र त्यही अनुसारको गर्नु भयो सम्भव भएछ हामीले त्यस्ता निर्देशन दिएका छौँ। त्यही पनि अब कतिपय जिल्ला तपाईँहरूले देखिसक्नुभयो होला, जिल्ला भ्रमण गरेर एकजना मात्र इन्जिनियर हुन्छ, एकजना मात्र डी हुन्छ, त्यहाँ जबकि 3जना 2जनाको इन्जिनियरको दरबन्दी हुन्छ, एकजना डी हुन्छ, त्यही पनि एकजना मात्रै उपलब्ध भएको बेला ऊ अनुपस्थित केही कारणले भइदियो भने पुरै कार्यालय अनुपस्थित भए जस्तो चाहिँ पुरै दरबन्दी अनुसार दरबन्दी पूर्ति गरेर नजाँदासम्म यो समस्या हामी देखिरहने हुन्छ। अब एलडिएको पनि कुरा त्यस्तो, एलडिओ पनि एउटा मात्र एलडिओ हुन्छ र एलडिओको मातहतको कार्यालय कर्मचारी अफिसरहरू भनेको सबै प्राविधिक कार्यालयको मात्रै जस्तो देखिन्छ। त्यहाँ एउटा योजना अधिकृत हुन्छ, ऊ पनि कतिपय जिल्लामा छैन, सुगम जिल्लामा जाने बाध्य, दुर्गम जिल्लामा जान पनि नमान्ने र कति चाहिँ तृतीय श्रेणीको योजना अधिकारीलाई कायम कायम अथवा निमित्त दिएर एलडिओ बनाएको हुन्छ, उसको मातहतमा अर्को कुरा अधिकृत कर्मचारी नहुने हुनाले फेरि एलडिओ पनि बाहिर जाँदाखेरि त्यहाँ पनि कार्यालयमा मान्छे नभएको र धेरै जस्तो दुर्गम जिल्लाहरूमा को समस्या, अलिक टाढाको जिल्लाहरूको समस्या हो जस्तो लाग्छ मलाई।
अनि डोलीडारले किन प्रोसेस चालेन, किन ठुल्ठुलो हेरेर बसिरहेछ भनौँ न, किन दरबन्दी चाहिन्छ भनेर भनौँ सरकारलाई हो या सम्बन्धित निकायले कसरी घचघचाउनु पर्ने या त्यो ठाउँमा जुन ठाउँमा दरबन्दी छैन त्यसमा थप्ने कामहरू किन गर्नु भएन त्यहाँ तपाईँहरूले?
होइन, थप्ने कुरा कस्तो भने हामीले चाहिन्छ भनेर त हामी निरन्तर भनिरहेका छौँ। अघि नै मैले यो कुराको अलिकति मैले जवाब दिएँ। त्यो के भने दरबन्दी भएको दरबन्दी पनि कम छ, त्यो दरबन्दीमा पदपूर्ति पनि कतिपय नभएको स्थिति। कर्मचारी छोड्ने बित्तिकै कुनै मान्छे विदेश जाँदा अथवा जागिर छोड्ने बित्तिकै त्यसलाई पदपूर्ति गर्न न्यूनतम पनि 1 वर्ष लाग्छ। लोकसेवाको प्रक्रियाबाट जानुपर्छ, लोकसेवाले माग गर्छ, उनीहरूले जाँच दिन्छ, रिजल्ट निकाल्छ, नियुक्ति पठाउँछ। त्यो सबै गर्दाखेरि दरबन्दी खाली भएको 1 वर्ष नभइकन मान्छे आउँदैन, त्यो 1 वर्ष खाली नै भएर जान सक्छ। त्यो किसिमले हामीले गरेको। अर्को कुरो बढी चाहियो कर्मचारी, कर्मचारी हामीले दरबन्दी पुरा हुने किसिमले जहिले पनि बरु जगेडा कर्मचारी राखौँ, तर चाहिँ कर्मचारी जिल्लामा पदपूर्ति होस्, बरु 10, 20, 50 कर्मचारी जगेडा राखेर अरू काममा लगाउन सकिन्छ, त्यो किसिम होस् भनेर पनि भनिरहेका छौँ। तर स्थिति कस्तो छ भने निरन्तर रूपमा प्रशासन सुधार, कर्मचारी घटाउने गर्ने, त्यसको मार चाहिँ धेरै जस्तो इन्जिनियरिङ क्षेत्रमै परेको मैले देखेको छु। यसलाई चाहिँ के माथि एउटा दृढ इच्छा शक्ति राखेर नेपाल सरकारले नै अघि सरेन भने यो लगातारै तल्लो लेभल, विभागीय लेभलमा अथवा मन्त्रालयका सचिव लेभलमा मात्रै कुरा गर्दैमा, किनभने यो अन्तर मन्त्रालय समन्वय पनि गर्नुपर्ने, क्याबिनेटलाई पनि विश्वासमा लिनु, अर्थ मन्त्रालय, सामान्य प्रशासन सबैलाई विश्वास लिनुपर्ने हुनाले सबै सेवामा जे जस्तो किसिमको देखेको छ समस्या त्यस्तै होला यो इन्जिनियरिङ क्षेत्र पनि भन्ने किसिमको चाहिँ मानसिकताले पनि हामीलाई समस्या पारेको छ। र यसलाई उच्च स्तरमा नै नेतृत्व लिएर त्यसलाई इच्छा शक्ति देखाएर सल्भ गर्नुपर्छ।
जसरी तपाईँले अगाडि भन्नुभएको थियो अब पर्सेन्टको हिसाबले हेर्ने हो भने त 1% पनि छैनन् इन्जिनियरहरू भन्ने भयो, यो हिसाबमा त यो काम धेरै भएको मान्न सकिन्छ होइन?
अब यो यसलाई भन्छ नि उत्पादकत्व, हामीले प्रोडक्टिभिटी भन्छौँ। प्रोडक्टिभिटी हिसाबले त हामीले अरू मन्त्रालय होइन, एकजना इन्जिनियरले अरू मन्त्रालयमा वर्षमा 1 करोडको काम गर्छ भने हामीले 6-7 करोडको काम गर्नुपर्छ, त्यही पनि कति इन्जिनियरै नभइकन भने त्यो त 5-6 गुणा नै बढी काम गरेछ। र सुविधा छैन अरू मन्त्रालयको भन्दा हाम्रो चाहिँ नि बढी पनि छैन, तलब उही हो। र अरू मन्त्रालयमा काम गर्ने इन्जिनियरले पाउने अन्य अन्य अवसरहरू तुलनामा हाम्रो न्यून छ, नगण्य नै छ। जस्तो विदेश भ्रमणको उच्च स्तरको तालिमहरू पहिल्यै तालिम कार्यक्रमहरू एउटा कार्यक्रम बनाएरै सञ्चालन गरेको पनि हामी यता चाहिँ गर्न सकिरहेछौँ। प्रयत्न हाम्रो जारी छ, त्यो गर्नुपर्छ भन्ने नीतिमा हुँदाहुँदा पनि गर्न नसकेको हुनाले धेरै इन्जिनियरहरूलाई हामीले यो क्षेत्रमा स्थानीय विकासमा आकर्षित गर्न र यहाँ टिकाइराख्न राम्रा राम्रा इन्जिनियरहरू हरेक वर्ष नियुक्त भएर आएका हुन्छन् र तिनलाई टिकाउनलाई त्यसलाई चाहिँ यहीँ बसेर काम गर्ने, तपाईँको भविष्य यहाँ राम्रो छ, यहाँ काम गर्दा राम्रो हुन्छ भन्ने गराउन पनि सुविधा अवसरहरू जुन बढाउनु पर्ने अरू मन्त्रालयको तुलनामा कम छ। यी सबै दृष्टिकोणले हेर्दा त हामी धेरै गुणा बढी, म त मोटामोटी यो विभागमा काम गरेर मात्रै भनेको होइन, 10 गुणा बढी उत्पादकत्व छ हाम्रो इन्जिनियरको अरूको तुलनामा।
जसमा अब 2055 सालमा यो विभाग स्थापना भयो, त्यति बेलादेखि अहिलेसम्मका उपलब्धिमूलक कामहरू भनौँ न सडक क्षेत्र या झोलङ्गी पुलको क्षेत्रमा, फोहोर मैला व्यवस्थापन क्षेत्रमा हामीले त्यस्ता उपलब्धिमूलक कामहरू केही गरेका छौँ?
ठोस रूपमा हामीले गरेको ग्रामीण सडक हो र झोलुङ पुल, यो दुईवटा चाहिँ हामीले व्यापक रूपमा गरेका छौँ। फोहोर मैलामा हामीले अझै हात हालेका छैनौँ, यो हामीले डोलीदारले हात हालेका छैन। स्थानीय विकास मन्त्रालयले एक दुईवटा सहरहरूमा काठमाडौँ, विराटनगर, पोखराहरूमा गरिरहेको छ। अरू खानेपानीको पनि हामीले ठुला ठुला फिनल्यान्ड सरकारको दातृ संस्थाबाट चाहिँ नि 18-19 जिल्लामा हामीले काम गरिरहेका छौँ। झोलिङ पुल त थुप्रै बनेको छ, करिब करिब 4200 झोलिङ पुल बनिसकेको छ होइन। अब सुरुदेखि गणना गर्दाखेरि सडक पनि करिब करिब अहिले हामीले कुरा गर्ने भने 40-50 हजार किलोमिटर भइसकेको छ। गुणस्तरीयको प्रश्न आफ्नो ठाउँमा भए तापनि, किनभने ग्रामीण जनताले आफ्नो स्वस्फूर्त रूपमा काम गरेको हुनाले त्यहाँ धेरै प्राविधिक कुराहरू मिलाउन पनि जनशक्तिले नभएको, समयले पनि नभएको र तीव्र रूपमा चाहिँ नि ग्रामीण जनताले आफ्नै सक्रियतामा गरेको हुनाले त्यहाँ गुणस्तरीयको प्रश्न उठे पनि सङ्ख्याको परिणात्मक हिसाबले हेर्दाखेरि हामीले चाहिँ नि 40-50 हजार किलोमिटर सडक बनाइसक्यौँ।
ठुलो काम भएछ। अन्तमा चाहिँ भनौँ न सम्पूर्ण भनौँ न यहाँको मातहतमा रहेका भनौँ न विभागको मातहतमा भएका इन्जिनियर सरहरू, उहाँहरूलाई सरको केही आग्रह केही भन्न चाहनुहुन्छ भने चाहिँ प्लिज यहाँलाई भन्ने टाइम छ। अनि त्यसपछि हाम्रो यो स्थानीय विकासको सेक्टरमा पहिलो टक सो जस्तो पनि हो, हामीले यो सुरुवात गरेका छौँ। हामीले के गर्नुपर्छ र यो टेलिभिजन पनि नयाँ छ, के सरको केही भनाइहरू छन्?
पहिला दोस्रो प्रश्न भनौँ तपाईँको, जसबाट म पहिलो जवाब दिन्छु। सबभन्दा खुसीको कुरा के हो भने यो मिडिया क्षेत्रमा होइन, भिजुअल मिडिया क्षेत्रमा ज्यादै नै प्रतिस्पर्धाको बेलामा तपाईँको यो प्रसारण आरम्भ गर्नुभएको छ, त्यसको लागि म शुभकामना दिन चाहन्छु। र यो राम्रो क्षेत्रमा खास गरी तपाईँहरूले विकास क्षेत्रलाई फोकस गर्ने भनेर जानुभएको हुनाले ग्रामीण विकासलाई फोकस गर्नुभयो, यो त एक किसिमको युनिक छ। यसको लागि तपाईँहरूलाई राम्रो क्षेत्रमा काम गर्नुभएको, राम्रो क्षेत्रलाई सुरु गर्नुभएको भन्ने मान्छु। त्यसको लागि हामी सबै पनि खुसी छौँ। दोस्रो कुरा चाहिँ नि सबै इन्जिनियर हाम्रो स्थानीय विकासमा काम गर्ने चाहिँ गाउँ, हामी देश भने त पुरा रूपमा ग्रामीण नै हो। यो सहरको कुरा गर्दा पनि नगरपालिका भन्दा पनि दुई चारवटा नगरपालिका बाहेक सबै चाहिँ नि ग्रामीण नगरपालिका भन्दा पनि हुन्छ। यो कुनै विकसित नगरपालिका पश्चिमा देशको जस्तो होइन। त्यसले गर्दाखेरि ग्रामीण क्षेत्रमा काम गर्ने धेरै चुनौती छ, त्यो सबैलाई थाहा छ। सुविधा र सहुलियत पनि हामी कम छ, त्यो पनि हामीलाई थाहा छ। तर यो देश हाम्रो हो, यो यस्तै यस्तो यसैलाई चाहिँ नि यसैमा बसेर काम गरेर आफूले एउटा जहाँ काम गरिन्छ त्यहाँ दत्तचित्त भएर एउटा सिन्सियरली अनेस्टली काम गर्दै जाउँ। त्यसको चाहिँ उपलब्धि गाउँले जनताले पाएको सेवा नै र पछि फर्केर हेर्दा मैले यो यो काम गरेको रहेछु भन्ने देखिन्छ। र त्यो गर्दै जाँदा सन्तोषले नै धेरै एउटा बहाना ग्रामीण विकास क्षेत्र हो भन्ने मलाई लाग्छ। र मलाई त मैले काम गरेर ग्रामीण क्षेत्रमा काम गरेको हुनाले मलाई त धेरै सन्तोष लागेको छ अहिलेसम्मको मेरो काम गराइले।
Thank you sir, यहाँसम्म आउनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद सर।
हस्, तपाईँहरूलाई पनि धन्यवाद बोलाउनु भयो र यो स्थानीय आवाज भन्ने कार्यक्रम सुरु गर्नुभएछ। यो अझै अझै राम्ररी अझै राम्रो होस् भन्ने शुभकामना दिँदै तपाईँ सबैलाई धन्यवाद दिन चाहन्छु।
हवस् त आजको स्थानीय आवाजबाट म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।